लगानीको कुरा गर्दा हाम्रो दिमागमा प्राय स्टक्स र बन्ड्स मात्रै आउँछ, होइन त? तर के एउटा स्वस्थ लगानी पोर्टफोलियो भनेको यति मात्रै हो त? आजको यो चर्चामा हामी यही दाल भात भन्दा पर गएर हाम्रो लगानीको थाललाई कसरी अझै स्वादिलो र पौष्टिक बनाउन सकिन्छ भनेर हेर्नेछौँ। ल, एकछिन सोचौँ त, हाम्रो लगानीको थालमा के के परिकार छन्? कतै आधारभूत कुराहरूमा मात्रै त सीमित छैन? यो प्रश्न किन महत्त्वपूर्ण छ भने जसरी एउटा सन्तुलित भोजनले हाम्रो शरीरलाई स्वस्थ राख्छ, ठिक त्यसरी नै एउटा विविध पोर्टफोलियोले हाम्रो वित्तीय स्वास्थ्यलाई बलियो बनाउँछ। अब हेर्नुहोस् है, कुनै पनि लगानी पोर्टफोलियोको आधार भनेको स्टक्स र बन्ड्स नै हुन्। यिनीहरू भनेका हाम्रो खानाको दालभात जस्तै हुन्। स्टक्सले ग्रोथ यानि वृद्धिको अवसर दिन्छ भने बन्ड्सले स्थिरता। तर के दालभात मात्रै खाएर पुग्छ त? पक्कै पुग्दैन नि। ल, अब हाम्रो मेनुमा पहिलो नयाँ परिकार थपौँ, म्युचुअल फन्ड। यसलाई एक किसिमको प्रोफेसनल सेफ वा भान्से जस्तै सम्झिनुहोस्, जसले हाम्रो लागि पकाउने सबै काम गरिदिन्छ। म्युचुअल फन्डको कन्सेप्ट एकदमै सिधा छ। आफै बजार गएर तरकारी छानेर पकाउने झन्झट गर्नुको सट्टा हामीले एउटा साझा भाँडोमा आफ्नो हिस्सा राख्छौँ अनि एकजना विशेषज्ञ फन्ड म्यानेजरले हाम्रो लागि सबैभन्दा राम्रो लगानी कहाँ हुन्छ भनेर निर्णय लिन्छन्। कति सजिलो! अनि सबैभन्दा गजबको कुरा के छ थाहा छ? नेपालमा म्युचुअल फन्डमा लगानी गर्न एकदमै सजिलो छ। यसको एउटा इकाइ किन्न जम्मा 10 रुपियाँ भए पुग्छ। हो, मात्र 10 रुपियाँ। यसले लगानीलाई साँच्ची नै सबैको पहुँचमा ल्याइदिएको छ। त्यसो भए म्युचुअल फन्डका खास फाइदाहरू के के हुन् त? पहिलो कुरा, विविधीकरण। थोरै पैसाले पनि धेरै कम्पनीहरूको ससानो हिस्सा किन्न पाइन्छ, जसले गर्दा जोखिम घट्छ। अर्को, व्यावसायिक व्यवस्थापन। बजार कहिले घट्छ कहिले बढ्छ, हामीले टेन्सन लिनै परेन, विज्ञहरूले हेरिहाल्छन्। अनि तेस्रो, यो एकदमै किफायती छ। थोरै पैसाबाट पनि सुरु गर्न सकिन्छ। अब हाम्रो थालमा अर्को स्वादिलो परिकार थपौँ, रिट्स अर्थात् रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट। यो भनेको ठूलो पैसा बिना नै घर जग्गामा लगानी गर्ने एउटा गजबको तरिका हो। रिट्सलाई यसरी बुझौँ न, मानौ हामीले एउटा विशाल सपिङ मलको एउटा सानो इट्टा किनेका हौँ। यसले हामीलाई घरबेटी हुनुको कुनै झन्झट बिना नै घर जग्गाबाट आउने आम्दानीको हिस्सा बनाउँछ। यो अवधारणा एकदमै रोमाञ्चक छ। यसको फाइदा के भने नि थोरै पैसाले पनि ठूलठूला रियल इस्टेट प्रोजेक्टको मालिक बन्न पाइयो। भाडा उठाउने, मर्मत गर्ने जस्ता कुनै टाउको दुखाइ भएन। अनि सबैभन्दा राम्रो कुरा, त्यहाँबाट सङ्कलन भएको भाडाबाट नियमित रूपमा आम्दानी भइरहन्छ, जसले गर्दा एउटा स्थिर नगद प्रवाह सुनिश्चित हुन्छ। ल, अब हाम्रो मेनुको तेस्रो र अलि फरक स्वादको परिकारको पालो, त्यो हो कमोडिटिज। यी भनेका पृथ्वीका प्राकृतिक उत्पादनहरू हुन् जसले हाम्रो लगानीको थाललाई अझै सन्तुलित बनाउन मद्दत गर्छन्। कमोडिटिज भनेको के हो त? सुन, चाँदी जस्ता बहुमूल्य धातुहरू वा कफी, चिनी जस्ता कृषि उत्पादनहरू। खास गरी हामी नेपालीहरूको लागि सुन भनेको त गहना मात्रै होइन, यो त एउटा महत्त्वपूर्ण वित्तीय सम्पत्ति पनि हो जसले हाम्रो पैसाको मूल्यलाई जोगाएर राख्छ। अब यसमा लगानी गर्ने पनि विभिन्न तरिकाहरू छन्। एउटा त सिधै सुनै किनेर राख्न सकियो। अर्को अलि फरक तरिका छ, कमोडिटी बजारमा वस्तुहरूको भविष्यको मूल्य कति होला भनेर अनुमान गरेर लगानी गर्ने। यसले मूल्यमा आउन सक्ने उतार चढावको जोखिमबाट बचाउन पनि मद्दत गर्छ। तर यति धेरै परिकार किन चाहियो त? दाल भातले मात्रै किन नपुग्ने? हो, यहाँनिर आउँछ हाम्रो बचतको सबैभन्दा ठूलो दुश्मनको कुरा, मुद्रास्फीति अर्थात् महँगी। सरल भाषामा भन्नुपर्दा मुद्रास्फीति भनेको समयसँगै पैसाको मूल्य घट्दै जानु हो। आज 100 रुपियाँले जे जे किन्न सकिन्छ, एक वर्षपछि त्यति नै पैसाले त्यो किन्न सकिँदैन। यसले बिस्तारै हाम्रो बचतलाई खोक्रो बनाइरहेको हुन्छ। अब यहाँनिर एउटा रमाइलो कुरा छ। सबै लगानीका साधनहरूले एउटै गीतमा नाच्दैनन्। जब महँगी बढ्छ, बन्डको मूल्य घट्न सक्छ। कम्पनीहरूको लागत बढ्ने हुनाले स्टकलाई पनि असर पर्न सक्छ। तर रियल इस्टेट र कमोडिटिजको कथा अलि फरक छ। यिनीहरू त महँगी बढ्दा झन चम्किन्छन् र हाम्रो लगानीको लागि ढाल बनेर उभिन्छन्। त्यसैले आफ्नो पोर्टफोलियोमा रियल इस्टेट र कमोडिटिज जस्ता सम्पत्तिहरू थप्नु भनेको नाफा कमाउने बाटो खोज्नु मात्रै होइन, यो त महँगी विरुद्ध एउटा बलियो रक्षा प्रणाली तयार पार्नु हो। यो हाम्रो पैसाको सुरक्षा कवच हो।
अन्त्यमा के बुझ्न जरुरी छ भने जसरी थालमा दाल, भात, तरकारी, अचार सबैको आफ्नो महत्त्व हुन्छ, त्यसरी नै लगानीमा पनि स्टक्सले वृद्धि दिन्छ, बन्ड्सले सुरक्षा र वैकल्पिक सम्पत्तिहरूले संरक्षण। यिनैको सन्तुलित मिश्रण नै दिगो वित्तीय स्वास्थ्यको साँचो हो। आफ्नो लगानीको थाललाई विविध बनाउनु भनेको जोखिम घटाउनु मात्र होइन, नयाँ अवसरहरूलाई अँगाल्नु पनि हो। तर के लगानी भनेको पैसा बढाउनु मात्रै हो त, वा यसको कुनै गहिरो उद्देश्य पनि हुन सक्छ? हाम्रो अर्को चर्चामा हामी दिगो र उद्देश्य सञ्चालित लगानीको बारेमा कुरा गर्नेछौँ। त्यतिन्जेलसम्म सोच्दै गर्नुहोला, हाम्रो लगानीले हाम्रो मूल्य मान्यतालाई कसरी देखाउन सक्छ।